तारा झरे नि माया मर्दैन भन्छ, माया चाहिँ कहिले मर्छ?
मर्दैन फुपा।
अनिताको चाहिँ आशीर्वाद राम्रो सारा संसार देखेको छ, दुनियाँले देख्छ, अनिताको मात्रै नाम आउँदैछ।
भित्र बट्टामा छ त अनमलामा जेरो खायो भने खानु त ल्याउनु त।
कर्ची मर्ची त यस्तो दामी भुटिहाल्यो डल्ले खोर्सानी लाएर लसुन। फेरि सेकेन्ड चरणको
ओइ नलागाइ मलाई वाक्कै यो के साह्रो खानु गएछ भन्दा मलाई मेरो उयोहरूले पनि।
चार चरण भए फेरि म्यारिनेट गरेछ यही नाना फेरि गर्ने। हामी त कहिले छोड्दिन नि सुँगुर मासु खानु नि दिपिका।
सुँगुर नि
के हामी कहिले छोड्दिन नि सुँगुर खानु। हेलो शिवानी शिवाकी, गुड मर्निङ तपाईँहरू सबैजनालाई। अहिले भने चाहिँ म घर, मेरो आफ्नो घरको पछाडि अगाडि बसेर इन्ट्रो गर्दैछु होइन। म चाहिँ अघि उठेर खाना सब्जी पकाएर यो बोबोले गुड मर्निङ। कहाँ जान्दिनँ बोबो, नमस्ते गरिदिनु त भक्तिको।
भक्तेको बिग फ्यान हो म चाहिँ कि यो बेला बेला मात्रै गर्नु रिसाउँछ नि।
अँ ल ओके। यहाँ यस्तो बाटोमा पनि बोबोले कुदाएर लाँदैछ होइन। अहिले चाहिँ अब बिहान उठेर खाना सब्जी पकाएर भाँडाकुँडा धोएर होइन मम्मीले सफा गरेछ। म चाहिँ अझै जति सक्दा फुलमा पुरा त्यो झारहरू आएको छ होइन, त्योहरू सफा गर्ने अनि तल बारीमा के फल्यो त्यही भिडियो गर्छु आज भनेर सोचेको छु। घरको ज्यादा म कभर गर्दिनँ, बिहानदेखि बिजी नै छु किनभने सफाहरू गर्दैछु फुलहरू यताउता होइन। अन्त त भरे एकैचोटि बारीको भ्लग्सहरू गर्छु। अनि पापाले त्यो अघि मेसिन चलाएको देख्नु भएन। अब पहिला पहिला दिदीबहिनी अब हामी होइन, अब पहिला हामीले त के अब हाम्रो आमाहरूदेखि हाम्रो बोजूहरूले चाहिँ अब त्यसरी झाँतोमा पिन्ने गर्थ्यो। अब कति टाइम लाग्थ्यो 1 केजी 5 केजी मकै पिस्नुलाई। अहिले हेर्नु त पापाले त्यो 30-40 केजीको मकै चाहिँ एकैछिनमा पिचेर सक्छ। त्यो कति कति मिनट लाग्छ होला त्यत्रो 30-40 केजी पिस्नु त नि 10-15 मिनटमै सकिहाल्छ होइन। कुचाएर आउँदैछ। बिहानै खाना खानुभयो? हाम्रो छेउमा हुनुहुन्छ हो। छ के हुँदैन, आउनु नि यहाँ। अनि त्यहाँदेखि के यहाँ आउनु नि, कहाँ जानुभएको? ल अहिले भरे भेटौँ। जाने उत्तरे ल यो छोङमाहरू खाल अब बोबो खालहरूलाई यहाँको माइतीहरू सबैले लगिसकेर गयो। मेरो दाजु भाउजू गइसक्यो माइती, अब छोङमा पनि जाने अरे हो। अनि त्यही भन्दै थिएँ मैले कति दुःख थियो होइन। अब अहिले चाहिँ हेर्नु त्यो मेसिन चाहिँ सरकारले दिनुभएको होइन। अन्त अहिले त कति सजिलो, अब जसले आएर पनि पिचिहाल्छ त्यो पिस्ने खालको त्यो उयोहरू छ नि त। यो चाहिँ मैले जम्मा पहिला मैले भ्लग्स गर्दा पहिलाको मेरो यदि तपाईँहरू भ्युवर्स हुनुहुन्छ भने चाहिँ पहिला मैले यो 14वटा कलर लिएको थिएँ, तर अहिले 1 2 3 4 5 एउटा माथि छ 6वटा, अन्त सातवटा कि कतिवटा मात्रै रहेको रहेछ, अरू सबै मरिसकेको रहेछ होइन। अनि यसलाई नै म यो झारहरू कोरेर एकदम एरेन्ज गर्दैछु। आमा छ मेरो यहाँ आमाजी, गुड मर्निङ,
गुड मर्निङ, जय मसीह।
जय मसी। के फ्यापुलो
फ्याप्लो सबैलाई ह्याप्पी दसहराको शुभकामना टक्राउन चाहन्छु।
दिनु
सबै यति नराम्रो देखेको थियो
कसले ल्याइदिनु भएको भाउजू? धन्यवाद,
सुमन आमा र उदय आमालाई राख्नु त राखेको थियो नि।
म खान्छु नि। अन्त त्यहाँदेखि चाहिँ आज हाम्रो मिस्त्रीहरू लाग्छ, हाम्रो एल्डो अङ्कलले गर्नुहुन्छ सबै कामहरू। म खाना पकाउनुपर्छ फेरि दिउँसो एक चरण, सो त्यही बिजी हुन्छु। त्यहाँदेखि तल बजार तल गएर बारीमा गएर त्यो कभर गर्छु होइन। पापाले पिचेको देखाउँछु ल।
बहिनी यसो सुन्नु त, यो पहिले चाहिँ नि के भन्छ मकै पिन्नु पर्थ्यो, त्यहाँदेखि मकै पिनेर खानु पर्थ्यो, धेरै साह्रो पर्थ्यो।
अँ अँ
त्यहाँदेखि अन्त ढिकी कुटेर ढिकीमा कुटेर चाहिँ चामल बनाउँथ्यो। तर अहिले चाहिँ सरकारले यति साह्रो राम्रो गरेको छ कि हामी आमा दिदीबहिनीले एकदमै सुविस्ता पाएको छ। हेर्नुहोस् त त्यहाँ पापाले त्यसरी गरेर चामल
एकैछिनमा अन्त यो कति केजी थियो हेर्नु है, भोलि नै आँट्यो यस्तो छ डल्लै।
चामल कस्तो राम्रो चामल हुन्छ हेर्नु त। मेरो भात खानु मकैको चामल हेर्नु त।
अँ रहेछ।
सुगरको बिमारहरूले डायबिटिसको बिमारहरूले यस्तो खानुपर्छ, चामलै चामल निस्किन्छ।
अँ
तारा झरे नि माया मर्दैन भन्छ, माया चाहिँ कहिले मर्छ?
मर्दैन फुपा,
तारा झरे पनि माया मर्दैन।
मर्दैन।
जिन्दगी हाम्रो चाहिँ सबै जिन्दगी चाहिँ हाम्रो चाहिँ लाइफ टाइम हुनुपर्छ भनेर।
माथि जस्तै भइसक्यो त।
होस्, तिमीलाई केही पर्दैन त्यति गरिन्छ, गरेर खाने हुन्छ हो, गरेर खाने देख्ने आशीर्वाद थाहा भयो।
यहाँ राखेर हात राखेर आशीर्वाद दिनु त, के होस् मेरो जिन्दगीमा।
म तेरो चाहिँ नाम चाहिँ क्या हो, नाम पो भन्नुपर्छ।
मेरो नाम त अनि त हौ फुपा।
पनि बिर्सिने के हौ यस्तो।
पनिताको चाहिँ आशीर्वाद राम्रो सारा संसार देखेको छ, दुनियाँले देख्छ, पनिताको मात्रै नाम आउँदैछ।
के आज आशीर्वाद दिनु न फुपा अन्त।
हो कि न? मेरोमा जति छ नि अब म भने
आशीर्वाद एउटा त दिनु न अलिक, अझै
म नदिने,
अलिकति कम्ती भयो आशीर्वाद।
नातिनी छ त्यस्तै,
नातिनी
फोपा छ त्यस्तै।
के राम्रो जेरो पोल्दै स्वाइँ स्वाइँ हेर्दै।
बिन्द्राको छोरीले के राम्री भयो
ए निनीले निनी आशिष
आगोमा यो के आगोमा पोल्नु पर्यो भनेको
यहाँ त जेरो 100को कतिवटा दिन्छ तपाईँले?
काँचो
5वटा। ए कस्तो दामी
बाक्लो
गहुँ भतुवा बनाउने हिँडाएकै छोङमाले चाहिँ यहाँ अहिले हामीलाई छोङमाले
तब त अल्मोलामा जेरो खायो भने खानु त ल्याउनु त तर खाउ त
यसरी पोल्छ।
अल्मोलामा भित्र छ त उयो बस्तामा जेरो।
काट्दिनँ भने त भर्खर उठ्दैछ त अन्त। हिँड्नु नि, जाऊ आउनु बहिनी, हिँड्नु जानु, हिँड्नु जानु।
छिटो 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 छिटो।
यो ताते लगेर कहाँ गएको नि यो खालको
यो खालको घुम्यो भने चाहिँ
ताती है फोन आयो खै।
सेट मिलाएर। हामी गाउँ डुलिसकेको छैन। म तपाईँहरूलाई आज बारी डुलाउनु पऱ्यो तर किवी बारी भनेको त। जय मसी बोबो। मासु पोलायो भने त उनीहरूले खाएको नि त
अन्त त नि यहाँनिर दसैँ मनाइ हुँदैछ आफ्नो गाउँमा आएर, माइत घरमा आएर।
गाउँमा। ए बहिनी खाने हो, मेलो खाने हो अझै? है गाइस, हामी चाहिँ यहाँ बोबो छेउमा, मेरो साइला बोबो छेउमाकोमा आएर चाहिँ अब हामी चाहिँ कर्ची मर्ची भुटेर खान आँटेको। कलेजो मुटु यो चाहिँ अब हामी खाने हो। देख्दैछ? हामी चाहिँ यो कर्ची मर्ची भुटेर खाने हो। नानाले पर रेडी पार्दैछ हो। अहिले भर्खर हामीले सुकुटी सेक्वा मोमो बनाएर खाएँ। यहाँ अब हामी यहाँ आइपुगेको छ हाम्रो बोबोकोमा।
खाँदिनँ भन्छु
फेरि काट्नु थालेको?
म, खाँदिनँ, पोलेर पो खानु भनिबस्छ बुबुले त।
लु
लु आज त मार्ने रहेछ।
लु, गोरुको सेला पार्नु थालिहालेँ, अस्ति भैँसीको पारेको।
अब यसले खानु पाउँदैन रहेछ।
ए छेउमाले गोरुको दसैँ चाहिँ यसरी लाग्दो रहेछ हौ गाउँ बस्तीतिर।
अब यो खालको, यो खालको,
उयो कर्ची मर्ची भुटेको भुटेको छ अर्कोले, यो खालको नि हौ।
यो खालको भन्न हौ यहाँनिर छाङ्मा र देवदेले यस्तो खालको ल्याएको छ है भन्ने।
ए भुटेर भुटेको छ है नानाले।
है
कर्ची मर्ची त यस्तो दामी भुटिहाल्यो डल्ले खोर्सानी लगाएर लसुन। यहाँ हाम्रो बहिनी डान्स गर्दैछ। अब ऊ गीत आयो ल। Okay ready? Are you ready? Yes भन्नु।
यस भन्
Yes, very good. कमर वा
नौ खुट्टा यहाँ
वाउ, यता हेर्नु, यता हेर्नु है,
वा हेरेको छ हामीले, हेर्ने ताली मारेको त
यता हेर्नु,
यता यहाँ हेर्नु, यहाँ बहिनी।
हेर्ने ताली अन्त
ए कर्ची मर्ची भयो अब चाहिँ।
गुरुङहरू त भोलि
ए बोबोले खाँदैछ। कस्तो भएछ बोबो?
एकदम फर्स्ट क्लास दामी, एकदम दामी।
फर्स्ट क्लास। यहाँ अर्को नाचेको नाचेको छ ऊ होइन हामीलाई।
भात बोकेर छोडेर
ल ल ल,
फेरि नाचेको नाचेको छ ए नानी।
अलिकति
दामी बनाएछ नाना, दामी।
मिठो।
फेरि सेकेन्ड चरणको
ओइ नलागाइ मलाई वाक्कै यो के साह्रो खानु गएछ भन्दा मलाई उयोहरूले पनि।
यो हेर्दै सेकेन्ड लट हो यो। अघि नै
बिहान 10 बजीदेखि हिँडेको बहिनी त उसको निनीहरूसँग यहाँ हेर्नु त मासु खाँदै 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 अहिले यहाँ आइपुगेको छ है।
अघि चरण, फेरि यो खानु हुने सेकेन्डको
अघि चरण सकेर पनि सेकेन्डको थर्ड जस्तो पो छ
गर्छु भनिसक्यो।
घरमा भात नपकाएर यहाँ खानु भनेर भनेको छ, मलाई पनि बोलाएर।
अब यो चाहिँ छुट्टा नामको।
सो गाइज होइन, आज चाहिँ मैले तपाईँहरूलाई आज पनि किवी बारी घुमाउनु सकिनँ, किनभने चाहिँ आज बोबोहरूकोमा तल यसो गाउँ डुल्दै ठिकै भयो आज होइन। अन्त अहिले चाहिँ आज चाहिँ ट्युसडे, यो सेवा हुन्छ हाम्रो चर्चमा चाहिँ। अनि म सेवाको लागि हतार हतार गरेर निस्किँदैछु, किनभने आधी सकिसकेको छ। अनि I'm so sorry है, भोलि चाहिँ म ट्राई गर्नेछु। अनि पर्सि चाहिँ तपाईँहरूलाई एकदम सरप्राइज छ, त्यो चाहिँ के हो पर्सिको भ्लगमा हेर्नु होला। अहिले चाहिँ म चर्च जाँदैछु।
गर्दाखेरि चाहिँ प्रेयर रिक्वेस्ट पनि भयो एउटा कुरा, अनि एउटा कुरा चाहिँ सेयरिङ पनि भयो भनेकोलाई।
चार चरण भए, फेरि म्यारिनेट गरेछ यही नाना फेरि गर्ने। आज चाहिँ हेर्दा चार खेप भयो। यो कोक पनि लिएर आएछ।
यो त मैले बोकेर आएको।
ओइ तिमीलाई गुड नाइट भनेर फेरि फर्केर आएको त। ए सुरु गरेको।
केमा गर्नु अन्त?
ओ स्टार्ट भयो अब यहाँ।
खोइ तँनिर कस्तो डर त जमेको रहेछ त।
मैले
म थिएँ नि
ए सुत्यो
अहिले फेरि आइपुगेछ, सुत्यो होला हल्ला अलिकति सुन्नु आइहाल्छु।
र ए होइन पिसाब गर्नु गएको थिएछ हौ टोइलेट
आमा बुहारी एउटा यो बोलेन हेर्ने रानी सुब्बेनी,
अँ मैले पनि भनेको नि त वासरुमबाट आएको भनेर।
रानी र को बोल्दैछ बाबा?
अरू बोलेको थिएन है। यो एउटा बोल्यो, ऊ दिदी रानी र सुब्बेनी
रानी र सुब्बे नै बोलिरहेछ।
बाबा चस्मा लगाउनु नि आँखामा।
होइन टिपिएर
के को दिपु यो
टमाटर मात्रै काँचो।
डल्ले खुर्सानीसँग काँचै नपकाई? अबुई
मिठो हुन्छ त अन्त।
खास टेस्ट आउँछ नि त।
मन पराउनेले त पुरा मन पराउँछ है।
खा त दामी।
खोइ त्यो उयोलाई त सारा त खाँदैन नि त, कहाँ त उयो
सारालाई पनि बोला न।
सारा
ल है खा,
सारा सारा ओ अनमोल सबैजना आइज यहाँ।
भुकु खा त।
म खाने
तातो भयो।
सुँगुरको मासु चाहिँ को को कोलाई मनपर्छ? यो खालको राइनीहरूले यहाँ त कम्पिटिसनमा I love सुँगुर भन्दै खाएको हेर्नु त।
होइन हौ,
भुके
यो पनि आयो।
छिर्ने जग्गा छैन त हौ।
त्यो भित्र लैजा, अहिले भित्र खाऊ।
ल है, सुँगुरको मासु मनपर्छ भने चाहिँ राइनीलाई लानु अरे यो खालको खान्छ यहाँ।
ओ भाइ
हामी त कहिले छोड्दिनँ नि सुँगुर मासु खानु नि दिपिका।
सुँगुर नि।
भुके हामी कहिले छोड्दिनँ नि सुँगुर खानु।
सारा
खाइँदैनौ सारा। यो राइनी चाहिँ फेरि कुन चाहिँ आइगयो फेरि एउटा नखाने।
दिदी रहेछ सबभन्दा यही नै रहेछ नि।
कोक खाने कि नखाने हो?
जसले मासु खाँदैन उसले पोलेर यो खालको दिने।
दिदी चाहिँ सबभन्दा यही है फेरि तिमीहरूको त।
म त बोजू भएको।
बाबा जो के को कर नि उसलाई चाहिँ के को कर भन्नु नि बाबा।
अन्त एउटै नखाने मान्छेले चाहिँ पकाउनु ल्याइदिनु पर्ने तिमीहरूलाई।
हजुर
मेरो नाता नातिनी हुन् तिमीहरू सबै, मेरो नाता नातिनी, मेरो छोरी हो, मेरो बुहारी। त्यहाँदेखि यहाँ छोरी नै पर्छ, यता पनि छोरी नै पर्छ, यता चाहिँ नातिनी पर्यो है, नातिनी
तोरा मोरा तिनी ल।
यता त छोरी नै पर्छ होइन, छोरी यता पनि छोरी नै पर्छ नि।
छोरी नै पर्छ, यता छोरी
ऐ तिमीहरूको अब सकियो।
बानी नै
यो परे लास उब्रेको यति त यो पनि फर्किरहेको छ।
के गरेको त्यो?
अन्त यसले अहिले कहिले खाइदिन भन्छ नि अन्त।
यो रितालाई जानेको यो।
डल्लै बोकेर लैजा भाइ, यो टमाटर
प्याज टमाटर अचार सबै लैजा,
लैजा
ए भाग्यो तिम्रो यो टिपेर।
सबै बोकेर लैजा।
लैजा, जान भाग न अन्त।
अझै।